प्रशंसा सिंहले गीत गाउँदैछ। हेलो एभ्रिवान, अब हामी चाहिँ फेरि भोलि सिक्किम दार्जिलिङ घुम्न जाँदैछौँ।
ओ नो, त्यो चाहिँ थोरै कटानिदिनु।
हाम्रो यस्तो छ प्याकिङ बेहाल छ। प्रशंसा चाहिँ यहाँ खाना प्याकिङ, खानेकुरा प्याकिङ गर्दैछ। अब यस्तो छ हाम्रो हालत बेहाल छ। अब भोलि 4 बजे उठेर जाने हो, त्यही भएर हामी चाहिँ अब प्याकिङमा बिजी।
मेरो ब्याग खै?
सामान हेर्दा हेर्दा दिमाग खराब भइसक्यो मान्छेको यहाँ।
त्यो मेरो।
यो तिम्रो हो, यो पनि तिम्रो हो। ल भोलि बिहान हामी कहाँ जाने हो?
सिक्किम दार्जिलिङ।
सिक्किम दार्जिलिङ। त्यही भएर यहाँ प्याकिङ गर्न लागेको।
3 बजे उठेर।
च्यालललाई यस्तो छ हालत खराब।
3 बजे उठ्ने त भन्यो, उठ्नै सक्दैन म त।
4 बजे जाने भने चाहिँ 3 बजे उठ्नुपर्छ। प्याकिङ भ्याएको छैन अझै। नि यतै हालिदिनु पर्यो। वेट। ल अब गुड मर्निङ एभ्री वान। अब चाहिँ हामी जानलाई म ल गरिदियो, ढोका लगाइदियो उता ढोका ढुङ्गालाई। गाडी आइसकेको छ, बाँकीमा हामी जानलाई रेडी। ल ल छिटो गर। ल जाऊँ अब। बत्ती मारिदियो ल भयो बत्ती। हामी निस्क्यो गयो यात्रा। अब म चाहिँ यता लक गरेर आउँछु। अब हामी हिँड्यो। हाम्रो चाहिँ 4 दिन 4 रात 5 दिनको यात्रा छ सिक्किम दार्जिलिङसम्म पुग्ने। त्यही भएर हामी चाहिँ अब लाग्यौँ। ल पुरानो टिम फेरि भेला भयो है हाम्रो। ल ल फेरि त्यही बस हाम्रो कालो। ए यहाँ हेर न, मैले बिर्सिन्छ नि हिजो रातिबाट झुन्डाएको। ल गोताने आमा समूह पोखरा कास्की अवलोकन भ्रमण, पोखरादेखि दार्जिलिङ सिक्किम यात्रा। ल एक्स्ट्रा मार्क्स होला मसँग, नत्र भने बाटोमा किनौँ के भएर। ल अहिले बिहानको 4 4:30 भयो, 4:45।
4:45 हुन लाग्यो।
ल हो सबै निस्किसक्यो त्यसो त। भुकेको किन भुकेको किन भुकेको किन भुकेको? यिनीहरूको साथीहरू होला नि। ऊ बाहिर बाबुले लान्छ, छोडिदियो। ल ल शुभ यात्रा हामीलाई। ल
हाम्रो यात्रा।
ल हेलो गुड मर्निङ। तपाईँ त यहीँ आइपुग्नुभएछ बिचरा।
ढिलो भयो क्या, अर्का झन् उहाँ केही नगरिकन आउने।
ल माइजू हेलो
ल हामी यहाँ के अरे उसमा चढिसक्यो है।
दाइ, ओहो welcome है, welcome, good morning. ल गुड मर्निङ। ल शुभ यात्रा हाम्रो। ल के भयो हाँस्ने? ल अब हामी माछा पोखरीतिर। ल है ल मामा दुईजना। ल खै यहाँनिर हुनुपर्ने हो के अरे? यहाँ रहेछ कि। ल हेलो गुड मर्निङ। ल गुड मर्निङ, welcome.
झोला कहाँ राखिदिनु? झोला हाल्नु पऱ्यो नि।
ल हाम्रो पवनले पानी बाँड्दैछ। ल ल स्याबा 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 स्याबा। हो ल है ल है शुभ यात्रा है सबैलाई। ल ओहो नमस्कार, दर्शन दर्शन पर्दैन अब सकियो।
अन्त कहीँ जानुपर्छ दिदी?
ल खाजा खाने ठाउँ आइपुग्यो हाम्रो। आज भ्रमणको पहिलो बिहानको खाजा खाने ठाउँ आइपुग्यो। ल ओ कति चिसो बाहिर त है, बाहिर त चिसो रहेछ। ल ल ल झऱ्यो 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 झऱ्यो। गुड मर्निङ एभ्री वान। हामी चाहिँ अहिले के ठाउँ भन्छ यसलाई, चुन पहारामा आएका छौँ हामी। खै कता हौ चुन पहारा भन्छ के अरे। ल यहाँ चाहिँ हाम्रो पहिलो खाजा हुँदैछ।
चुन पहाड रे।
डुम्रेको वरिपरि हो। अनि अब यहाँ चाहिँ हाम्रो पहिलो खाजा सुरु हुँदैछ, खाजा रेडी हुँदैछ। हामी बसमा यहाँ भर्खरै झरेर अब खाजा खान लाग्यो। यो हाम्रो चाहिँ 4 रात 5 दिनको पहिलो खाजा।
यहाँ सुरु हुँदैछ। यहाँको चाहिँ नाम चाहिँ युबी लाङघाली खाजाघर चुन पहरा भनेर लेखिएको छ। अब उता हरियो बोर्डमा चाहिँ डुम्रे भनेर लेखेको थियो, सायद डुम्रे वरिपरि होला। ल यो चाहिँ हाम्रो थाक घोताने आमा समूह पोखरा कास्की अवलोकन भ्रमण 2083 वैशाखको 10 गते सुरु हाम्रो पोखरादेखि दार्जिलिङ सिक्किम यात्रा भनेर यहाँ। ल ल हामी चाहिँ अब सुरु भयो खाजा सर्भिस सुरु भयो अब है। ल ल ल ल ओहो ल खाजा आयो, खाजा खाजा के छ खाजा?
मलाई त चौटो नहाल बाबु बिनाको।
तातो तातो सेलरोटी, अन्डा, तरकारी।
त्यो चौटो मुखै खुकु।
ल ल बस्नु यहाँ बस्नु।
म त झोल मात्रै खान्छु बिना।
ल ल हाम्रो भाइले सर्भिस।
गेडा मुखो।
ल स्यावा स्यावा सेवा नै धर्म है, हाम्रो आमाहरू मक्खै परिछन्।
स्याबारे स्याबारे आमाहरूलाई धन्यवाद छ।
ल प्रशंसा पहिल्यै खाँदिनँ भनिसकेछ, यसले चाहिँ अब त्यो अन्डा तरकारी दिएको खान्न भनिसकेछ। हेर नानी घाम यस खान्न भनिसकेछ। अब हामी चाहिँ यता ल है तातो तातो सुप आयो, सुप तातो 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 सुप भन्नु पऱ्यो नि। हो प्याज खुर्सानी पनि अझै। ल ल ठिक छ। ल
माझोमै राख्ने बाबु, माझोमा राख्ने।
हाम्रो भाइहरू 101 छ नि, अर्को सर्भिस दिइहाल्छ भाइहरूले। साहेबहरूले हाम्रो 4 रात 5 दिनको भ्रमणको पहिलो खाजा कस्तो छ?
कस्तो राम्रो हेर्नु न फेरि रोटी
हो त नि। ल ल खुसी खुसी। ठिक छ ठिक छ, ल धन्यवाद।
ठुलो पनि राम्रो।
हो हेर्दै मिठो देखेको छ क्या।
तिमी आउँछौ हौ।
अहिले ऐना पहरा रे। ल ए यस्तो रहेछ। यो चाहिँ ऐना पहरा रे। अहिले चाहिँ हामी चाहिँ त्यहाँ पानी आउँदा छहरा हुन्छ रे, त्यो छहरा हेर्ने हो रे के रे। अहिले अब छहरा छैन, त्यही भएर हामी चाहिँ यतिकै हेर्न। ल
अहिले त हिउँदो भएर पानी नरहेको।
ल हामी सबै
अहिले आउँदाखेरि घोडा ख्याङल्याङ ख्याङल्याङ हुन्छ।
चाहिँ ऐना पहरामा चाहिँ आएको छ। अब टिकट सिस्टम रहेछ यहाँ चाहिँ। अब हामी गइन्छ गइन्न। अब यसो यहाँबाट के लेखेको छ भने ऐना पहरा सम्बन्धी किंवदन्तीमा चाहिँ तनहुँ जिल्लाको सबैभन्दा अग्लो चुचुरो छिमेकेश्वरी माई मन्दिरको 2165 मिटर उचाइ काखमा बग्दै आएको ऐना पहरा झरना धार्मिक, ऐतिहासिक र प्राकृतिक रूपमा अत्यन्त महत्त्वपूर्ण मानिन्छ अरे। ल खासमा यस्तो रहेछ यसको चाहिँ। ल स्ट्रक्चर यस्तो छ। अहिले बर्खामा चाहिँ हो यसरी पानी आउने रहेछ, अहिले चाहिँ पानी छैन, त्यही भएर यो अहिले हामीले चाहिँ यो यस्तो मात्रै छ। अब हेर गइन्छ कि यता चाहिँ टिकट काटेर जाने रहेछ। यता तिनवटा तरुनीहरू आउँदैछ, यता गीत सिङ्गर आउँदैछ, यता यहाँ ऊ कति रे टिकट?
जाने कि
हो त्यही त नि, जाने कि नजाने भन उहाँ। ल ऐना पहरा रे, ऐना पहरा चिल्ड्रेन पार्क पनि रहेछ यसरी नानी बाबुहरूलाई सँगै रमाउने। हामी टिकट काट्दै, मेरो त चारवटा यहाँ बहिनीले दिनुभयो। यहाँ चाहिँ छ टिकट काउन्टर। ल यता माइजूहरू, अब हामी चाहिँ यता लाग्यौँ ल टिकट काटेर। अगाडि गयो तिनजना नलिएको। ल यहाँ मसँग छ, म गएर चारवटा है। ए पर्दैन ए ल ल ऐना पहरा आबु खैरनी 4 तनहुँ। ल म इन भएँ यहाँबाट। अब रहेछ फर्स्टको एन्ट्रीमा फाउन्टेन र जलपरी। अनि हाम्रो बस छ उता, हामी चाहिँ अब यता माथि जाँदैछौँ।
यही हेर्ने भनेर आइँदैन, आएको बेलामा हेर्ने त हो। यो नि अझै माथि जाने रहेछ। यहाँ चाहिँ फेरि यस्तो हात्ती रहेछ। ल यस्तै चन्दा बक्स राखेको रहेछ। ए होइन, हातमा पैसा लिएर मान्छे, म चाहिँ कुनै कुनै जानु लागेन पैसा लिएर। ल यहाँनिर यस्तो रहेछ। अब कति ठाउँमा चढाउने, 10 रुपिस मात्रै चढाएँ। ल आएको हामी यो त यस्तो रङको कति राम्रो रहेछ। ओ कति राम्रो हो, कति राम्रो देखेको भए। ल ल खिच ल, म गएँ। अब हामी माथि लाग्यौँ, हिँड्न पर्छ हिँड्न पर्छ। आऊ ल। ओ त्यतै हो, त्यतै हो। ए कता हल्लेको हो चाहिँ यसरी चेयरमा। हामी नेपाली, हाम्रो नेपाल चुच्चे नक्सा रहेछ यहाँनिर चाहिँ, नेपालको चुच्चे नक्सा। हाम्रो बस चाहिँ उहाँ पारी छ ऊ। हामी चाहिँ अब यता माथि जाँदैछौँ। ल अझै माथि रहेछ, कान्ति दिदी त उहाँ पुग्नुभयो, हामी त अझै यहीँ छौँ। ल यता फेरि चिल्ड्रेन पार्क रहेछ। यहाँबाट अब अझै माथि
गरौँ गरौँ।
कति माथि है, अझै हामी ठाडै राम्रो रहेछ। तपाईँ त पहिला आएर बस्यो। ल यहाँबाट चाहिँ यस्तो रहेछ। खोइ केमा बाँधेर जाने हो त यहाँ?
केही नरहेछ त।
यो यसमै हो। ए कति मजा है, यस्तो रहेछ यहाँ नानी अगाडिमा चाहिँ। यहाँबाट यसरी यहाँ टेक्दै जाने होला नि यो त। अब टेक्दै जाने के बान्ने मान्छे छैन, हामी कहाँ गएर भयो त नि।
रस्सीले बाँध्छ अनि टेक्दै जाने। ऊ त्यहाँ स्विङ नि रहेछ।
ए यता फेरि स्विमिङ पुल रहेछ, माथि यस्तो रहेछ। ल यहाँ हात्ती कति राम्रो रहेछ त। ए हात्ती बनाएको। ओके ल
अनि त्यो पछाडिको अङ्कलले भनेको यतै बुद्धको मूर्ति नि अरे।
तारा आउन्न भनेको। यस्तो यस्तो खाले झरेछ। यो के हो यो फुल कति राम्रो। आउँदैन तिमीहरू अहिले चाहिँ फर्कियो। अब उहाँ गाडीवालाहरू आत्तियो, हामी रमाइलो भइसकेर गाडीमा बस्नेहरू आत्तियो। अब त्यही भएर हामी चाहिँ ठिक पनि हो। ल अब हामी फर्कियो। अब हामी यहाँबाट निस्क्यो। प्रशंसा टोइलेटमा छ। अब हामी चढेर आइयो, अब फर्केर सबै आत्तिसक्यो। हाम्रो बस छ। ल माथि ऐना पहरा हेरेर आयो यता बस। अब यता चाहिँ यस्तो रहेछ फेरि खोला। ल खोला त अहिले सुकेर बसेछ। बल्ल खिचम खिचम लाग्दो आएछ त। चितवन आएपछि अर्कै देखिने क्या है। झन् अब यो हरियाली भएर झन् राम्रो देखेको क्या। हेटौडा जनकपुर विराटनगर काँकरभिट्टा।
बलिरहेछ आगो।
अँ मजाले बलेछ। खास।
खुवा हो, खुवा।
कुवा खुवा खुवा।
खुवाको पेडा जस्तै हो।
पेडा जस्तै हो। पेडा बन्नुभन्दा अगाडिको खुवा हो क्या यो।
ए।
यो बनिसकेपछि यसमा अलिकति चिनी मिसाएपछि अनि खुवा बन्ने हो।
ए।
पेडा बन्ने हो।
यो 3 किस्लामा छ त। यो पाकेपछि त्यो आउनु।
यहाँबाट आगो लाग्यो, फर्स्ट यसलाई भेट्यो, त्यहाँबाट यसलाई, यसलाई, त्यहाँबाट बाँकी चाहिँ माथि जान्छ। धुवा बाहिर छैन नि खासै, धुवा चाहिँ माथिबाट गइरहेछ कि।
कस्तो राम्रो छ। कति राम्रो है। खुवा रे, खुवा हो खुवा।
Let's पेडा। पेडा लेखिरहेको क्या, खुवा तथा पेडा घर।
मनहरी। ल यो चाहिँ मनहरी भन्दो रहेछ है यसलाई त, मनहरी ज्यामिरे रे। मा यहाँ खुवा पकाउँदै हुनुहुन्छ। 1 घन्टा लाग्छ भनेछ के है यसलाई पाक्नुलाई। ल कति मजाले पकाएको रहेछ। ल हिँड, ल जा, ल हिँड, ल जाम।
म एउटा चिप्स दिनु न।
अब सबै चढिसक्यो।
बलेनको बाटो यहाँदेखि सिधै काठमाडौँ
के यो सबै चाइनिजले बनाएको क्या हो?
1.5 घन्टाको पुग्ने बाटो है। ल जाम भयो ल। यो फास्ट ट्र्याक हो कि यो काठमाडौँ सिधै तराईदेखि काठमाडौँ जोड्ने 1-1.5 घन्टाको फास्ट ट्र्याक भन्छ यसलाई है।
ए ल ल ल। होटल यक्ष कमलामाई नगरपालिका 1 डाँटी सिन्धुली। ल ल आउनु आउनु, खाना खाने टाइम आयो।
हामी भयो के काम लाग्यो?
खाना टाइम, खाना टाइम।
हामीले सधैँ खुवाइरहेको छौँ। सबै बसिनु, हामी छौँ चारजना, हामी छौँ सर्भिसमा।
ल आयो आयो,
तपाईँ
ल आयो आयो, भात आयो। खायो खायो, खाइहाल्ने हो नि त अनि। ल ल, जसले पायो उसले खाइहाल्नुपर्छ क्या, नत्र अनि भोकै। सही हो, सही हो, हो सही हो। ल ल ल, खानु खानु। के ठाउँ रे यो नानी? के ठाउँ रे यो? डाँडी। ल आजको हाम्रो भ्रमणको पहिलो खाना डाँडीमा। ल यता पवनले सर्भ गर्दैछ। ल बल गरेर खानु है, भरे कति घन्टामा खाने हो थाहा छैन। ल मामाहरूको आयो, ल खानु है। ल थपी थपी खानु, भरे कति घन्टा भोकै हुने हो फेरि है। ल ल ल ल ल थपी थपी खानु, बिचरा गाह्रो भन्छ क्या त्यसलाई त भात खाने। ल अब हाम्रो भात खाने हिँड ल। ल खाऊ खाऊ तारा खाऊ, खाइहाल्ने। ल ल हरिहर भुँडी भएर ल खाऊ खाऊ, भागीमा आउँदैछ। ल ल खाइहाल।
पुष्पा खायो है माछासँग।
हो कति काँडा रहेछ नरहेछ?
काँडा नभएको हो नि, सिन्धुलीको माछा।
ल बताइछ बताइछ। ल बताइछ बताइछ। ए don't waste your food. कति प्रोसेस, डे 1मा के गर्छ, डे 2 21 to 30मा त्यस्तो गर्छ अरे, डे 100मा बल्ल पाक फल्ने, 120मा बल्ल काट्ने, अनि त्यसपछि आएर डे 122मा त्यो पाक्ने, अनि काटेपछि त्यो उस गर्ने बोकेर लाने, दाइँ हाल्ने, बल्ल चामलमा यसरी खाना फाइनलमा खाने। यस्तो यत्रो प्रोसेस छ, त्यही भएर don't waste food भनेको यो प्रोसेस। Good, very good. ल अब हामी यहाँ खाना खाएर निस्क्यौँ। अब जाऊँ फुपू।
यही फर्किन्छ आमा।
ऐट यहाँनिर चाहिँ हाइड्रोको सुरुङ रहेछ। ल यहाँ सुनकोशी हाइड्रोको चाहिँ यहाँ यसरी रहेछ सुरुङ। हामी चाहिँ यसको वारी खाना खाएको, अब जान लाग्यो। जाम जाम, let's go let's go. के तिम्रो के उहाँ उस छ भने परेर। ल ल अर्को पङ्खा ल्याएर नि हम्काउन थालिसक्यो है। यो चाहिँ होटल यक्ष कमलामाई नगरपालिका 1 डाँटी सिन्धुली रे। ल यहाँ हामीले खाना खायौँ। हामी यताबाट आएको, यताबाट आएको, अब यतै फर्किने हो कि के हो थाहा छैन। अब यहाँ खाना खायो। ल होटल अब बस यता छ, हामी जाने।
जहाँ गयो नि यस्तै फाँट र खोला मात्रै देख्ने, खोला नि सुकेर यस्तो छ। यस्तो एकछिन हाम्रो टोइलेट ब्रेक छ। गर्मी भएर औडा भएछ यहाँ त। म चाहिँ यता छायामा आएर बसेको छु, यता चाहिँ टेम्पो फेरि।
यहाँबाट राइट है, राइट हो, राइट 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 जाने, अगाडि गएर लेफ्ट जाने हो कि।
बागमती उदयपुर अरे, कटारी नगरपालिका छ, बागमती उदयपुरमा अरे। ल हामी अब यहाँ आइपुग्यो। हामी यो चिसो पानीको ब्रेक, हाम्रो चाहिँ चिसो पानी ब्रेक है यो चाहिँ। गर्मीले औडाइ भयो सबैजना, अनि यहाँ आएछ हामी। ल अब यहाँ सबै चिसो पानी पिउँदै टोइलेट जाँदै। ल कटारी नगरपालिका अरे, कटारी नगरपालिका। चिसो पानी ब्रेकमा यहाँ सबै खाजा किन्दै। स्याबास स्याबास, बिचराहरू यत्रो टोइलेटको सुविधा दिएछ, फाइदा गरिदिनु पऱ्यो नि होइन। ठिक छ नानी, गुड गुड। दबाई खुलाउनु पर्छ। कस्तो रातो माटो क्या है? के हो? राताकाईमा काफी गाउँपालिका प्रवेशद्वार अरे। तन्काउनु तन्काउनु, यस्तो दामी। चौदण्डीगढी, यहाँ चौदण्डीगढी नगरपालिका, यहाँहरूलाई स्वागत। त्यहाँबाट सुरु होला नि अब।
के छ? ओके छ नि?
यताको त दामी छ हौ भ्यू त, आमामा
ल ठिक छ। ओ भान्जो ठिक छ नि होइन?
दामी छ भ्यू।
भान्जी भान्जी
भान्जी झरिसक्यो फेरि, बाबा।
झरिसक्यो नि भान्जी कहाँ?
उता सनलाई देखाऊ कति राम्रो आएछ, कति दामी देख्छ। अब त सनसेट हुन लागिसक्यो नि त, कति राम्रो देखेको सनसेट। यस्तो छ यहाँनिर चाहिँ। अब इटहरी पुग्न पुग्न लागेको अवस्था। ओ तल त्यस्तो डेन्जर रहेछ यहाँ चाहिँ। ल
ए हजुरको त त्यस्तै रहेछ क्या हो। मैले अस्ति
ब्रेक फोटो खिचिदिन्छु ल, कति राम्रो पा। दाइ तपाईँ नि बस्नु त, तपाईँहरूको नि फोटो खिचिदिउँ एउटा, राम्रो आएछ पछाडि ब्याकग्राउन्ड। यहाँ हेर्नु पो अनार फलेको,
मामा थोदी हेर।
यहाँ यी अनार, अनारै हो के होला होइन, हो अनारै हो।
पेट्रोल पम्प झन् तेल
ए पेट्रोल भर्ने काम हुँदैछ। उसमा ग्यालरीमा गइदिए त त्यहाँ।
हेरेन हौ। अहिले त हामी त सिक्किमतिरै आएको लाग्छ।
कोसी पुल आयो ल, कोसी पुल, ओहो यतातिर पुल आयो,
सुनसरीको कोसी पुल।
कोसी पुल आयो ल।
हामी अहिले यो बल्ल बल्ल अहिले।
Welcome गरेछ भिडियोबाट।
टिकटक बनाए यार यसले नि कान्छाले नि।
ल आइपुग्यो हाम्रो होटलमा। अब यो यहाँ भित्र छिर्यो हामी। ल है, ओ ल है, आमाहरू आयो है, आयो है, आयो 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 आयो। ल फाइनली इटहरीमा आइपुग्यो आज हाम्रो बास इटहरीमा।
फेरि एउटा आमा
ल इटहरी बजारमा आइपुगेछ। ल ल आरामले आउनु है आमाहरू। 1 2 3 4 5 6 आमा यो त होइन हो। आयो आयो आयो, अहिले निकालिदिन्छ के फोन।
ए बाबु तिमी त क्या के अरे खुवाउन सबै बोकेर हिँड्दो रहेछ त। थाक्यो
ल
होटेल देखाउने भने के हो भने हो होइन, यो झोला त हामीले लैजाऊँ के अब
यहीँ ल अप्सना होटल हिँड्नु नै म यसमा चढेर जाने हो कि भनेको। सामान निकालौँ अब, आफ्नो आफ्नो सामान हेरौँ है आमाहरू।
हाम्रो त
यता पछाडि छ है कसको निकाल्नु। ल निकाले, पछाडि निकालिसकेको छ हेर्नु त,
पछाडिको जाऊ ल।
पछाडि निकालिसकेको छ हेर्नु। ल है जाँदै गरौँ है आमाहरू। ओहो के छ यस्तो भारी बोकेर।
आमा त यस्तो तक्रा छ
ल ट्रेकिङ जाला जस्तो गइछ हौ। ओहो हो ल ल ल ल इटहरी आइपुग्यो यहाँ हाम्रो आजको बास बस्ने ठाउँ इटहरी बजारको होटलमा छ यहाँ। यता ल मामाहरू आउँदै हुनुहुन्छ। ल आयो ए नानी, हाम्रो झोला हेर्नुपर्छ है। रिसेप्सन, अब हामी चाहिँ इन भयौँ। ल ल भित्र रे, भित्र रे, माथि रे, माथि, ल माथि रे, गइहालौँ गइहालौँ। ल
ए म त बोकेर आयो।
म त ओहो यहाँ त कपाल सपाल जिङ्रिङ्गै भएछ। बाबा ल अझै माथि रहेछ, ल अझै माथि रहेछ हो। राम्रोसँग आउनु है, माथि एक नजर आउनुहोस्। ल यहाँ 216 यता बसिसकेछ। ल
यहाँ दुईजना
ल अझै हिँड्नु हिँड्नु। ल
सुन्नु न, यहाँको यो मिलेन 219को।
चाहिँ 226, यता 225मा यता तिनजना माइजूहरू, माइजू र दिदीहरू। यता 224मा आमा छोरी, 227मा को को पर्यो आमा छोरी। ल अनि 223मा चन्दी फुपू र माइजू। ल अनि 228मा आमा छोरी र उमा हो दिदी। ल ल ल ल यो यता अब हामी चाहिँ झोला लिन जाँदैछौँ तल। होटल चाहिँ राम्रो लाग्यो, अब झोला लिएर आउनु पऱ्यो। लगेजहरू यहाँ ल्याएर राखिदिएको रहेछ, अब लान पऱ्यो। हाम्रो त फाइनली रुम पार्टनरहरू भागीमाया, प्रशंसा, म, तारा।
ल नयाँ सानोमा।
हेलो हेलो, छ्या कति नराम्रो दिएको। ल ल खाना खाने ठाउँ आयो आमाहरू, भाइ आयो। ए ल ल अब खाना। ल आयो आयो मासु
सबै चिज
यो एकछिन फोन हटाइदिनु है।
ए ल कसको फोन हो यो? कसको फोन हो यो? खाँदैछन् अब यहाँ।
चाहिँ कति रमाइलो छ ल।
ल है हो।
बाबाहरूले पल्टिने बेर छैन।
अब दुईवटा बस ल्याउने।
दुईटा बस लिएर हिँड्ने अब।
अर्को पालि जाँदाखेरि चाहिँ दुईटा बस चाहिँ हुनुपर्छ।
मैले त ल अब हाम्रो खाना सुरु भयो। हाम्रो 4 रात 5 दिनको भ्रमण, अवलोकन भ्रमणको पहिलो खाना, दोस्रो खाना। ल इटहरी बजारमा सेटा।
सेटाने बालो कहीँ। ल ल ल है हरिहर, भातले पेट टन्न भएर, भातले पेट टन्न भएर है, भोलि बिहान भोक लाग्छ। ल ल good night, bye bye, good night, good night. ल हामी यता नाचेर एकछिन नाचेर है अब। ल गुड नाइट, बाई बाई, ल बाई बाई, गुड नाइट। ल अब यता अरू आएनन् के रे, हामी मात्रै। ल ओइ नानी आइज सुतम अब। ल गुड नाइट। मैले जान्दैन ओइ नानी, एसी मारिदे। ल ल ल गुड नाइट बजै, गुड नाइट। ल अब हामी यतातिर लाग्यौँ। ल अब सुतम, साह्रै निद्रा लाग्यो।